सर पार्टीको सङ्गठन विस्तार गर्न मिल्छ?
सरकारी तलब र भत्ताको कुरा भन्ने कुरा त्यो अर्कै लेभलको होइन, मेरो पाटो अर्कै हो कि। मलाई खेलकुद विधामा सोध्नुहोस् हो, पार्टीको म केन्द्रीय सदस्य कि म एउटा अगुवा श्रमदाता हो र त्यो सदस्य हुँदाखेरि मेरो व्यक्तिगत मेरो विचारधारा, मैले गरेको योगदान र मेरो आउने भिजनहरू, मैले के के काम गर्नुपर्ने त्यो बारेमा चाहिँ सोध्नुहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु मिडियाकर्मी साथीलाई।
तपाईँ केन्द्रीय सदस्य भएको कारणले पार्टीको आधिकारिक धारणा दिनु पर्यो नि हजुरले। होइन नि, गाह्रो प्रश्न आउनु बित्तिकै
र खेलकुद होइन, खेलकुदपट्टि सोध्नुहोस्, मेरो डिपार्टमेन्ट खेलकुद प्लस काम गर्ने श्रम होइन, श्रम मैले अगुवाई गरिरहेको छु होइन, अभियान लिड गरिरहेको छु, त्योपट्टि जानुहोस् न।
अब हजुरले नै सम्हालेको पार्ट म सोध्छु है त सर।
हजुर,
हजुरले बेसार फ्याक्ट्रीको अध्यक्ष पनि बन्नु भएको छैन,
बेसार फ्याक्ट्री कुरा गर्दाखेरि आजभन्दा 6 महिनाको कुरा गर्नुहोस्।
अहिले छोडिसक्नु भयो।
अहिले त 6 महिना पहिलाको त सामाजिक संस्था त्यो त चलिरहेछ, त्यहाँनिर पदाधिकारीहरू छन् होइन, काम गर्ने गर्छ, त्यो अलग डिपार्ट हो।
त्यसमा पनि मेजर सेयर चाहिँ तपाईँको छ भन्ने कुरा आएको छ।
मेजर सेयर होइन कहिले पनि।
कसको सेयर हो त्यो? कसको कम्पनी हो त्यो?
सबसे पहिला त यो धरान उपमहानगरपालिका प्लस कृषक समूहको चाहिँ हो, यसरी भन्दा प्रसाद राईको चाहिँ होइन। त्यो तपाईँको क्वेसन दामी सेल्युट गर्न चाहन्छु थुम्की अनलाइनलाई। फर्स्ट क्वेसन तपाईँको सेल्युट गर्न चाहन्छु। माया धरान बेसार उद्योग भनेको चाहिँ नगरपालिका प्लस कृषकहरूको समूहको चाहिँ त्यो हो। आजभन्दा 6 महिना प्रसाद चाहिँ साधारण श्रमदाता थियो र एउटा अभियन्ता थियो। त्यो अवस्थामा चाहिँ मैले त्यो उद्योगको लागि चाहिँ मैले चाहिँ एउटा नेतृत्व गरेर चाहिँ सञ्चालन ल्याउनुपर्छ भनेर चाहिँ भूमिका खेलेको हो। र उद्घाटन असार 27 गते भएको, त्यसमा स्थानीय सरकार उप मेयरदेखि लिएर वडाध्यक्षदेखि लिएर कार्यपालिका सदस्यदेखि लिएर सङ्घ संस्थाहरू भएर चाहिँ आधिकारिक मान्छे उद्घाटन गरेको माया धरान बेसार उद्योग हो कि, त्यो बुझ्नु पर्यो।
हो कि तपाईँको चाहिँ कति सेयर हाल्नु भएको छ, कति लाखको हाल्नु भएको छ तपाईँ व्यक्तिगत भन्नु न।
सेयर कुरा कृषकबाट कुरा गरौँ न, कृषकको होइन, कृषक समूहले चाहिँ त्यो कुरा गर्नुपर्छ।
त्यो त कृषक समूहबाट तपाईँकोबाट चाहिँ कति गएको छ?
कृषक समूहले चाहिँ आफ्नो लागत 4-5 लाखमा चाहिँ स्टार्ट गरेको हो। मेरो व्यक्तिगत कुरा आउँदैन,
त्यसको मुनाफा तपाईँलाई आउँदैन? व्यक्तिगत रूपमा आउँदैन?
त्यो व्यक्तिगत मुनाफा भनेको त भोलिको दिनमा आउँछ आउँदैन भनेको त भर्खरै स्टार्टिङ भइरहेछ होइन।
त्यसको आय व्यय विवरण तपाईँहरूले किन देखाउन सक्नु भएको छैन?
ए करेक्ट आय व्यय विवरण भनेको यो त सुन्नु,
कसको सेयर छ कृषक समूहभित्र पनि कसको छ नामसहित आउनु पर्यो होला नि सर।
यो सुन्नुहोस्, यो मलाई माया धरान बेसारको कुरा गर्नु, माया धरान बेसारको चाहिँ अहिले अडिटै हुन्छ, जो पनि हुन्छ हाम्रो सफ्टवेयरमा इन्ट्री हुन्छ, बिल भ्याट बिलमा काटेको हुन्छ। त्यो त तपाईँहरूले चाहिँ अधिकारी हाम्रो त्यो छ नि त्यहाँ काम गर्ने मान्छे, त्यसलाई सोध्नु पऱ्यो नि त। म त एउटा यो सञ्चालनसम्म ल्याउने म त भूमिका खेलेको प्रसाद राई चाहिँ हो।
तपाईँ त्यहाँको अध्यक्ष भएको कारणले सोधेको छ। कहिले ल्याउनुहुन्छ त आय व्यय विवरण?
हो तपाईँको अडिट होइन, अडिट भइरहेछ।
पत्रकार सम्मेलन गरेर देखाउनुहोस् न त
हाम्रो मार्केटिङ अफसर के भन्छ हाम्रो कबिन श्रेष्ठ हुन्छ, उहाँले चाहिँ अडिटिङमा चाहिँ ऊ सहकार्य गरिराख्नु भएको छ। आएपछि तपाईँहरू जस्तो मिडिया मार्फत होइन पुरा उ हुन्छ।
सर। बाहिर चर्चा के हुन थाल्यो भने एक त त्यो हर्क साम्पाङज्यूले आफै सिग्नेचर गरेर स्ट्याम्प दिएर फ्याक्ट्री दर्ता गर्नुभएको छ।
म
अर्को कुरा कृषक समूहको नाममा तपाईँहरू जस्तो व्यक्तिले सेयर हालेर नाफा खाइराख्नु भएको छ भन्ने कुरा आएको छ कि
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङ भनेको म व्यक्ति मान्दिनँ, स्थानीय सरकार हो। प्रसाद राई जहाँ उभिएको छ अहिले जे भन्दैछ, एउटा स्थानीय सरकारले एउटा अर्डर दिएर उनले गाइड गरेर त्यस स्थानीय सरकार भने त मैले भने नि हर्क साम्पाङ मेयरदेखि लिएर त वडा सदस्यसम्म त ऊ हो नि त, नगर सरकार हो नि त। उहाँहरूको सहकार्य र धरान बिचमा बसेर कृषक समूह बसेर चाहिँ म पनि त एउटा साधारण व्यक्ति त हो। आज म 6 महिना 1 सालको कुरा गर्दाखेरि
सर। नगरमा फ्याक्ट्री दर्ता हुन्छ?
नगरमा कृषक समूह दर्ता छ नि, तपाईँ त्यो सुन्नु न, अरूको सुनेको भरमा नआउनु आधिकार भने।
सुनेको होइन नि सर, तपाईँहरूको दर्तै भेटिएन, अडिट पनि भेटिएन के। तपाईँहरू जहिले यो चाहिँ हामीले युट्युबमा देखाएकै छौँ भनेको भरमा
तपाईँले एउटा कुरा स्पष्ट हुनुहोस् होइन पत्रकारज्यू होइन, तपाईँले अरूको भरमा तपाईँले कृषक समूह दर्ता भएर आधिकारिकता पाएर खाद्य विभागबाट सर्टिफिकेट भएर अरू स्थानीय सरकार धरानको प्रत्येक वडा अध्यक्षज्यूदेखि लिएर कार्यपालिका अध्यक्षदेखि गएर चाहिँ मैले उद्घाटन गरेको चिज हो सर।
त्यो छ।
तपाईँले के भन्नुहुन्छ हौ? कार्यपालिकाले मनन गरेर चाहिँ त्यहाँ लगानी पनि गरेको छ हौ, फ्याक्ट्री उद्घाटन भएको छ हौ। तपाईँ हामी जस्तो साधारण काम गर्ने मान्छेले किन त्यो अर्को थाहा हुन्छ? आधिकारिक त सरकारलाई सोध्नुहोस् न हौ। तपाईँहरू सरकारले जो अर्डर दिन्छ त्यो काम गर्ने होला नि त हामी साधारण नागरिकले त। प्रसाद त साधारण नागरिक हो नि त एउटा सर।
अध्यक्ष हजुर नि हो, सुन्नु न, तपाईँले भनेको कुरा माने मैले, सुन्नु है सर।
म सरकारमा म भएको मान्छे त होइन नि त।
खाद्य विभागबाट यो शुद्ध छ भनेर सर्टिफाइड छ, नगरले लगानी गरेको छ, नगर कार्यपालिका बोर्डले तपाईँको निर्णय गरेको छ, तर दर्ता आधिकारिक ठाउँमा छैन।
सबै हो यस्तो छ, निर्णय गरेछ
सेयर कसको नाममा छ, कति अडिट भयो, कति सेल्स भयो, कति त्यसको कारोबार हो, अहिलेसम्म देखाएको त छैन नि सर।
सबै। सुन्नुहोस्, सबसे पहिला नि नानी जन्मिलाई 9 महिना लाग्छ, नानी बच्चा उठ्नुलाई चाहिँ हिँड्नुलाई चाहिँ 1 वर्ष लाग्छ के।
यति हो कुरो।
अहिले माया धरान बेसार भनेको भर्खरै रोपेको चिज हो, त्यसको 4-5 महिना के हुन्छ सर? एउटा नानी जन्मेर हुर्के 9 महिना लागेर त हिँड्नुपर्छ नि। त्यो माया धरान बेसार हिँडेकै छैन क्या, हिँड्ने क्रममा छ अहिले सर। कोही पनि साथीहरू अत्तालिनु जरुरी छैन। र माया धरान बेसार उद्योगबाट 1 ग्राम दाहिने बायाँ र उल्टापल्टा भयो भने त्यतिर चाहिँ भन्नुहोस् तपाईँहरूले। तर स्थानीय सरकारले अर्डर दियो होइन, सबै विधि विधान पुऱ्याएर त हामीलाई तपाईँ कृषक समूह र नगरले चलाएको होला। यहाँ त प्रसाद राई होइन कि, हजुर यस्तो बुझ्नु पऱ्यो। बाँकीले त के के भन्छ भन्छ नि, आदि कुरो होइन
वैशाखमा छरेको मकै भदौमा त पाक्नु पर्यो नि सर, होइन?
हो। अहिले असार 27 गते पो कति 5 महिनामा के हुन्छ भन्नु?
पाकेन भने त्यो धैर्य
त्यसकोमा प्याकेजिङ कसरी जाने, प्याकेजिङ तपाईँले मैले भनिसकेको त हाम्रो अलग अलग पार्ट छुट्टा छ।
5 महिनाको अडिट रिपोर्ट देखाउनु पर्दैन, हिसाब सार्वजनिक गर्नु पर्दैन।
होइन, समितिहरूलाई सबैले समेटेको छ। त्यहीँको किसान गाउँलेहरूले त्यहाँनिर काम गरिरहेछ होइन, त्यहाँनिर एकजना मान्छे नियुक्ति गरिरहेछ मेहनत गरेर। अनि अडिटको काम हुँदैछ अहिले, अडिट टाइम लाग्छ नि त। त्यो आएपछि त सबै त्यो स्थानीय सरकारले देखाएर तपाईँ आउँछ, योमा मिडियामा आउँछ। न सम्पूर्ण मिडियामा के भन्छ भने माया धरानी बेसार एकदमै जो छ आधिकारिकता पाएको हो, अथवा तपाईँहरू जो पनि छ संसारभरि गइरहेछ, नेपालीको चुला चौकमा गइरहेछ होइन, लोकल फर भोकल भनेर हिँडिरहेछ, अगाडि बढिरहेछ। तपाईँलाई त्यस्तो लाग्छ भने आएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कति इन्ट्री भयो, के भयो, कसरी बिक्री हुँदैछ होइन, शुद्धता छ छैन। फ्याक्ट्रीमा जानुहोस्, आउटलेटमा आउनुहोस्, त्यसरी तपाईँ प्रतिशोध, राजनीतिक प्रतिशोध गरेर नआउनुहोस्। त्यो माया धरानी बेसार भन्ने प्रत्येक सङ्घ संस्था, जाति धर्म, प्रत्येक राजनीतिक साथीहरूको पनि हो, त्यस्तो नसोच्नु भन्ने पनि म विनम्रताका साथ हात जोडेर पनि रिक्वेस्ट गर्न चाहन्छु।
देशव्यापी हिँड्नु भएको छ हजुर सर, पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर
यो जति भिड देखेको छ नि, जनताको जुन जनलहर देखेको छ नि, यसलाई सङ्गठनमा रूपान्तरण गर्दै भोटमा रूपान्तरण गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न यहाँहरूले?
हजुर हजुर सर, हाम्रो त स्कुलिङ जस्तो पनि हो, हामी खुद काम गर्छौँ, काम गराउँछौँ, काम गर्न प्रेरणा दिन्छौँ होइन। आजको जो पनि म्याच्योर भएको साथी सङ्गीहरू हाम्रो सिद्धान्तमा, हाम्रो सङ्गठनको विचारधारामा नआउला, उहाँहरूको लागि हामी जबरजस्ती किन आएन भने हामी दुःख मान्नु पनि छैन। किनभने आउने पिँढी छ जो जुन दिन एउटा नानी 10-12 वर्षको नानी आफ्नो जनादेश प्रयोग गर्नेलाई अधिकार, मताधिकार भन्छ नि, त्यतिखेर उहाँहरू सायद हाम्रो सिद्धान्त, हामीले चलाएको अभियानमा आउँछ भनेर ठुलो आशा र अपेक्षामा हामी अगाडिको व्यक्ति हो। हामी तातै खाऊँ तातै मरौँ होइन नि, हामी प्रत्येक जिल्लामा जान्छौँ, प्रत्येकमा जान्छौँ, कति त्यहाँको जनताहरू भावुक भएर हामीसँग जोडिन्छन् होइन। त्यो माटो र देशप्रेमी जति छ हामीसँग जोडिन्छन् होइन। सबै देशप्रेमी छैन भन्नु होइन, सबैले देशप्रेम त छँदैछ त, हामी नेपाली छौँ होइन, तर काम गर्ने सिद्धान्त अलग अलग छ होइन, सबैको एउटा बाबुको छोरा अलग अलग होला होइन।
पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ? हर्क साम्पाङ प्रधानमन्त्री हुने गरी नै बन्छ जस्तो छ?
पालि कत्रो यत्रो भन्नु हुँदैन, त्यो त यो देशले बनाउनु पर्छ, यो माटोले बनाउनु पर्छ। किनभने उहाँमा हर्क साम्पाङले के गल्ती छ भन्दाखेरि जहिले तहिले ज्यादा बोल्छ, उहाँको बोल्ने वे पनि त्यो हो नि त होइन र। हामी त्यति बोल्दैनौँ, हामी त साधारण काम गरिन्छौँ, खोला नालामा काम गरिन्छौँ। अर्को त हेर्नु न, एउटा अध्यक्ष बोल्दा दुनियाँ सङ्घ संस्थाको कार्यकर्ता साथीहरू एट्याक गर्छ, हाम्रो त्यस्तो छैन नि त। तर उहाँ त हर्क साम्पाङज्यू त आज संस्थापक अध्यक्ष मात्रै बोलेको होइन नि त, हिजो अभियान त बोल्दै आएको हो नि त। त्यो बोल्दाखेरि उस स्टेसनमा के हुन्छ त, प्रति स्टेसनमा राष्ट्रको लागि के गरौँ, उहाँले लौ आज चाहिँ त्यहाँ काम गर्न जाउँ है भनेर स्ट्याटसमा तल कमेन्ट गाली गरेर आउँछ, त्यस्तो होइन नि, त्यस्तो गर्नु हुँदैन। उल्काएको छ भने अलग कुरा छ होइन, रगत होइन पसिना, हतियार होइन औजार भने हाम्रो त्यत्रो नारा स्लोगन छ। त्योभन्दा पनि साथीहरू त्यस्तो खालको एउटा प्रतिशोध छ भने त्यस्तो नगर्नु पनि अनुरोध गर्न चाहन्छु।
अहिले हर्क साम्पाङलाई पहिलाभन्दा अलिक बढी गाली आउन थालेको चाहिँ के कारणले जस्तो लाग्छ हजुरलाई?
त्यो त अब राजनीतिक उसमा प्याडमा के भन्छ पाइला टेकेपछि त आउँछ नि, त्यसलाई नराम्रो लिनु हुँदैन।
अनि उहाँले बारम्बार भाषण गर्दा कि मलाई गाली गरे बापत चाहिँ टुङ्ग खातामा पैसा आउँछ, मोबाइलमा बज्छ घन्टी भन्नुहुन्छ,
हजुर, त्यो राजनीतिक विषयवस्तुहरू त एक आपसमा के के हुन्छ नि होइन, माचा मेचको छ सायद त्यस्तो कुराहरूमा आउँछन्।
त्यसरी पैसा दिएरै गाली गर्नु लाउनु हुँदो रहेछ हजुरको अध्यक्षलाई।
तर अब त्यो भनेको त उहाँले नै त्यो जवाफ दिने होइन, त्यो म चाहिँ भने नि कोही व्यक्तिकोमा त म आउँदिनँ
Thank you sir.
भयो।
नमस्कार म्याम,
नमस्ते, मेरो नाम चाहिँ बिबिना राई हो।
हजुरको शुभ नाम भन्नुहोस् न।
हामी चाहिँ म चाहिँ धरान 17बाट आएको, अनि उहाँ पनि धरान 17बाट। म पनि धरान 17बाट हो।
हजुर चाहिँ
हजुर, मेरो नाम सतीक्षा राई हो। मेरो खास घर चाहिँ धनकुटा हो। अहिले चाहिँ म धरान 17बाटै आएको हो।
ए हाँ,
अब हाम्रो हर्क सरले यति धेरै मेहनत गर्दै हुनुहुन्छ, थोरै भए पनि
हजुर
हेल्प हुन्छ भनेर।
सहयोग हुन्छ कि भनेर आएको। यस्तै छ, तपाईँहरू पनि आइदिनु होला है, एकदम राम्रो छ। घुम्न भए पनि घुम्न पनि एकदम आइदिनु होला, अनि त्यसपछि काम गर्न पनि झनै झनै आइदिनु होला है।
यसरी यहाँ आइपुग्नु भयो होइन। र यहाँ हाम्रो म्याम हुनुहुन्छ, देशमै हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ भीमा राई, धरान 17 पृथ्वी चोक चाहिँ जस निर्माण चोकको बिचमा हो।
भीमा राई, धरान
अनि हामी चाहिँ यस श्रम संस्कृति पार्कभित्र छिरेको चाहिँ होइन, खाना खाने टाइम ब्रेक टाइममा हामी चाहिँ श्रमदाता हौँ, त्यसैले हर्क साम्पाङको श्रमदाता हौँ। त्यसैले उहाँको लागि हामीले मात्रै होइन, हामी देशको लागि पनि अगाडि बढ्नको लागि र हाम्रो देशलाई एउटा नमुना बनाऊँ भनेर, त्यसैले हामी हर्क साम्पाङको मात्रै पछि नलागेर हामी सबै एकजुट एक प्रसिद्ध हौँ भनेर यस सम्पर्क यो संस्कृति पार्कभित्र चाहिँ संस्कृति पार्कभित्र चाहिँ हामी खाना खायौँ ब्रेक टाइममा चाहिँ यसो घुम्नु भनेर मात्रै हो थोरै।
श्रमदान।
यहाँ आइपुग्नु भयो होइन,
हजुर हजुर।
हजुर।
पक्कै पनि। र यसरी नै भनिरहँदा फेरि म यहीँ एकजना म्यामसँगै म थोरै केही कुराहरू जोड्न चाहेँ। तपाईँ आज श्रमदान अभियानमै आइपुग्नु भएको थियो होइन?
हजुर
अहिले श्रमदान सकिसकेपछि ब्रेक टाइम अहिले भर्खरै म्यामले भन्दै हुनुहुन्थ्यो, श्रम खाना खाइसकेपछि हामी यहाँ विश्रामको लागि भएर यहाँ आएको भन्दै हुनुहुन्छ।
हजुर। हजुर
र यसरी कन्टिन्यू श्रमदान अभियानमा जोडिरहनु भएको छ होइन? यो श्रमदान अभियानमा जोडिरहनु पर्ने मुख्य कारण के रहेछ अलिकति बताइदिनुहोस् न एकचोटि।
हजुर। अब यो हुन्छ नि, अब हामी त जेनजी हो होइन, अब हुन्छ नि त, अब हामी जेनजीहरू भएर अब केही गरौँ न होइन। अब उहाँ हर्क साम्पाङलाई अब केही अब हामीले जेनजीहरू भएर सपोर्ट दिउँ न। अब उहाँहरूले पनि त भनिरहनु भएको छ अब यो देश जेनजीहरूले बनाउने हो भनेर होइन।
तपाईँहरू पनि आइदिनु होला होइन। तपाईँहरू पनि
तपाईँहरू पनि आइदिनु होला, अब हामीले नै हो देश बनाउने होइन।
र यहाँ एकजना मेम हुनुहुन्छ, म उहाँसँग नै थोरै कुराकानी गर्न चाहेँ। अघि पनि मैले सुरुमा अलिकति धनकुटादेखि भन्ने कुराहरू कहीँ सुने जस्तो लाग्यो। हजुर धनकुटा भन्नुभयो है?
हजुर, धनकुटाबाट आएको म। धनकुटा मेरो घर चाहिँ धनकुटा, स्थायी बसोबास चाहिँ उतै हो। अहिले धरान 17मा चाहिँ यहाँ आफन्तहरूकोमा आएको थिएँ। अनि अब देशभर हर्क लहर चलिरहेको छ, अनि त्यही लहरमा लहर मिलाइदिउँ न त भनेर थोरै भए पनि आफूलाई भए पनि सहज हुन्छ, आफूलाई पनि यसो एक्सर्साइज हुन्छ, वातावरण र प्रकृतिसँग रम्ने घुलमिल हुने मौका पाएको बेलामा अलिकति सहयोग पनि हुन्छ भने किन नगर्ने त। त्यही भएर म पनि यहाँ श्रमदान गर्न आएको, यहाँ आएको, त्यति नै भन्न चाहेँ।
आइपुग्नुभयो। धनकुटा कुन ठाउँ हो तपाईँको चाहिँ?
धनकुटा पहिला चाहिँ अब साबिक खोकको छिन्ताङ, अहिले चाहिँ शहीद भूमि गाउँपालिकाबाट आएको हो।
कति नम्बर?
शहीद भूमि गाउँपालिका 3 नम्बरबाट आएको हो।
3 नम्बरबाट आउनुभयो होइन?
हजुर, साबिक चाहिँ छिन्ताङ हो।
हजुर।
हजुर, त्यहीदेखि
यसरी नै भनिरहँदा केही प्रश्नहरू फेरि जोड्न चाहेँ तपाईँमा।
हुन्छ।
अहिले छिन्ताङ भनिरहँदाखेरि धनकुटातिर पनि श्रमदान अभियान चलिरहेको छ।
एकदम पक्कै पनि चलिरहेको छ। अब यहाँ श्रमपिता हर्क साम्पाङ राईज्यूले सुरुवात गर्नुभयो, त्यस उहाँलाई नै उहाँकै बाटोलाई पछ्याउँदै पनि उता धनकुटामा पनि श्रमको लहर चलिरहेको छ। ठाउँ ठाउँमा अब यस्तो पार्कहरू बनाउने, बाटोहरू बिग्रेको ठाउँमा बनाउने त्यस्तो कामहरू भइरहेको छ, सरसफाइ गर्ने त्यस्तो कामहरू निरन्तर रूपमा भइरहेको छ। उताको युवाहरूले, युवा पुस्ताहरूले सबैले, दाजुभाइ, आमा बुवाहरू, दिदीबहिनीहरू सबैजनाले एकदमै हौसला साथ, उत्सुकता साथ गरिराख्नु भएको छ र हामी चाहन्छौँ देशभरि यस्तै खालको कार्यक्रमहरू सुरुवात होस्।
यो त चामलको बोरा बोकेको है, चामलको बोरा,
हामीले नै बनाउनु पर्ने हो देशलाई।
चामलको बोरा अटेजी हरायो।
अब यसले पनि बनाएन, उसले पनि बनाएन भन्दै गाली गर्नुभन्दा यस्तो श्रम लहरहरूमा चलेको बेलामा सहभागी भएर थोरै भए पनि सहयोग गऱ्यो भने, थोरै थोरै गऱ्यो भने नै धेरै ठुलो काम बन्ने हो, धेरै ठुलो विकास हुन्छ। त्यही भएर सक्दो सबैजना मिलेर एक अर्कालाई साथ दिँदै सहयोग गर्दै अगाडि बढ्नुपर्छ।
साथ सपोर्ट गरौँ।
हाम्रो गाउँ हाम्रो ठाउँ हामीले नै विकास गर्नुपर्छ।
Yes, right question answer.
अरूको आशा गरेर बस्नु हुँदैन, हामीले गर्नै पर्छ, गर्नुपर्छ, गर्नै पर्छ। हामीले नगरे कसले गर्छ?
भनिरहँदाखेरि अहिले धनकुटातिर पनि श्रमदान अभियान चलिरहेको छ होइन?
हजुर हजुर, एकदम।
तपाईँ चाहिँ जोडिनु भएको छ कि छैन अहिले यत्रो श्रमदान चलिरहँदाखेरि?
यहाँ धरानमा चाहिँ म पहिलोचोटि नै हो भनौँ, मेरो यो पहिलोचोटि हो। जबसम्म जतिसम्म म सक्छु भ्याएसम्म म जोडी नै रहनेछु। हर्क सरजीलाई पनि मेरो तर्फबाट एकदमै धेरै नमन उहाँलाई गर्न चाहन्छु। उहाँलाई मेरो सधैँ अब उहाँलाई अब जरुरत पर्यो भने उहाँलाई हामी सधैँ, म सधैँ उहाँको साथमै छु। अब उहाँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ, हामी सबैजना उहाँलाई साथ दिनुपर्छ, दिन्छौँ, त्यही भन्न चाहन्छु। अनि उता गाउँमा पनि त्यस्तै अब यस्तो गाउँहरू बाटोहरू बनाउने ठाउँमा, पार्कहरू बनाउने ठाउँमा, सरसफाइ गर्ने ठाउँमा निरन्तर रूपमा सहभागी भइरहेका छौँ, भइरहँदैछौँ। अब यस्तै गर्नुपर्छ भन्छु म चाहिँ।
भनेपछि तपाईँ धनकुटादेखि धरानमा आज पहिलोचोटि श्रमदान अभियानमा जोड्नुभयो होइन?
हजुर हजुर,
यसरी पहिलोचोटि श्रमदान अभियानमा जोडिरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। अब नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग, नयाँ साथीहरूसँग, उहाँहरूसँग पनि मेरो आजै भेट भएको, एकदमै मिल्ने साथी भइजानु भयो उता पनि, उहाँ आन्टी पनि।
हामी न्यु साथी हो। अनि
अनि एकदमै साथी साथी नयाँ मान्छे भेट्न पाइन्छ, नयाँ संस्कृतिहरू परिवेशहरू हेर्न पाइन्छ, बुझ्न पाइन्छ के कस्तो हुँदो रहेछ भनेर। पछि गएर पनि यस्तो अब यो ठाउँमा नबसिएला पनि पछि गएर कुनै बेला आएको बेला ए यो जमाना यो ठाउँ त यस्तो भएछ, यो ठाउँमा हामीले काम गरेको थियौँ, झोर फ्याँकेको थियौँ, ढुङ्गा बोकेको थियौँ भनेर सम्झना गर्न पनि हुन्छ होइन, आफ्नो सम्झना बनाउनु पनि हुन्छ, मेमोरी बनाउन पनि हुन्छ, साथीहरूसँग पनि भेट हुन्छ।
Talented हो, यत्तिको चाहिँ हुनुपर्छ है।
अलिकति अब थोरै सहयोग पनि हुन्छ। एकदमै मलाई चाहिँ रमाइलो लागिरहेको छ। सबैजना एकजुट भएर काम गर्दाखेरि सबैजनाले अलिकति अलिकति गरेर यो एक दुईजनाले मात्र गर्यो भने वर्षौँ वर्ष लाग्ने काम हामी सबैजना मिलेर एकैछिनमा भयो। कस्तो मजाले हाँसखेल गर्दै ठट्टा गर्दै एकदमै रमाइलो पाराले हाम्रो हर्क सरजी पनि उपस्थित हुनुभएको थियो। उहाँहरूले झनै हौसला बढाइदिनु भयो। त्यसपछि त के चाहिने हो र, एकदमै रमाइलो भयो भनौँ न समग्रमा।
जसले जोड्न चाहे छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
छुट्नुभन्दा अघि सबैजना अब सबै फेरि पनि अर्को अब होइन अर्को दिन पनि ठाउँमा सहयोग गरौँ, बनाऊँ, त्यसलाई गरौँ भन्दै
अब आफ्नो ठाउँ ठाउँदेखि जति सकिन्छ त्यति सहयोग गरौँ, सहयोग गरेर आफ्नो देश आफै बनाऊँ, आफ्नो देश बनाउनुमा लागि परौँ। अब अल्छी गरेर घरभित्रै अब बनाइहाल्छ नि नेताहरू आएर भन्ने भ्रममा नबसौँ।
आफ्नो टोल टोलमा पनि
जे सक्ने मैले गर्नुपर्छ, जति सक्छु त्यति त गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ भनेर अघि बढ्नुपर्छ भन्न चाहन्छौँ।
नपरौँ पर्छ।
भन्न चाहनुहुन्छ?
त्यही हो।
सबैजनाले होइन,
सबैजनाले आफ्नो टोलदेखि आफ्नो ठाउँदेखि आफै विकास गर्न सुरुवात गर्नुपर्दछ।
आफ्नो टोल टोलमा विकास गर्नु होला होइन। अब श्रमदान सोचेर होइन, तपाईँहरू अब जुनै ठाउँबाट आउनु नसके पनि आउनु सक्नेहरू जतिले चाहिँ अब यहीँ गर्दै हुनुहुन्छ, अब तपाईँहरूलाई अब हुन्छ नि यहाँ आउन
धरानै आउनुपर्छ भन्ने पनि
धरानै हुनु पर्ने
सक्नुहुन्न, अब धरानै
हुँदैन।
छैन नि त होइन नि, ठाउँ ठाउँमा आउँदा भइहाल्यो नि।
जान्छु भन्ने पनि हुँदैन। अब तपाईँहरू आफ्नै घरमा होइन, अब उता उहाँहरूले यस्तो गरिरहनु भएको छ, हामी पनि यहीँ चलाऊँ न त, हाम्रो देशलाई अलिक अब हुन्छ नि त, अब हाम्रो यो गाउँलाई टोललाई अलिकति विकास गरौँ, सबैजना मिलेर गरौँ न भन्ने एउटा तपाईँहरू पनि सोच्नु होला।
आफ्नै गाउँमा ठाउँमा टोलमा पनि।
अब तपाईँहरूलाई नै धरानै आउनुपर्छ भन्ने पनि हुँदैन। त्यही हो, हामी त्यही भन्न चाहन्छौँ।
हस् त, महत्त्वपूर्ण
हस्
हस् त, धन्यवाद।
समयको लागि हजुरहरूलाई ल।
हस् जय श्रम।
धन्यवाद।